भव्य र सभ्य रूपमा सफल बनाउनको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको सम्पूर्ण महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बिचमा कोही अतिथिज्यूहरूको आगमन भएमा हामी पुनः आसन ग्रहणको क्रमलाई जोड्ने बाचा गर्न चाहन्छु। र कोही हुनुहुन्छ भने, हाम्रो नजरले नदेखेको कोही हुनुहुन्छ भने हामीलाई यहाँ नाम दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अब भने हामी यहाँ पाल्नुभएका अतिथिज्यूहरूलाई स्वागत गर्नका लागि लागिरहेका छौँ र उहाँहरूको लागि स्वागतका लागि खादा र टोपीद्वारा सम्मान गरिदिनु हुनका लागि हाम्रो आलसाङ लामाज्यू र उहाँको सहयोगी मित्रहरू, त्यस्तै गरी यस कार्यक्रमका सभापति आदरणीय दीपक तामाङज्यूलाई चाहिँ यो तामाङ टोपी लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिज्यूहरूलाई र यो खादाद्वारा चाहिँ स्वागत गरिदिनु हुनका लागि आलसाङ लामा र उहाँको साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
है यसरी टोपी वितरण गरिरहनु भएको छ है।
सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
त्यसै गरी नेपाली काङ्ग्रेस वडा सभापति पनौती 12का श्री राजेन्द्र केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
है ल
उहाँहरू जहाँ हुनुभए पनि स्टेजमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ल,
यहाँ चाहिँ हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो यो कार्यक्रम चाहिँ प्रारम्भ भइसकेको हुनाले आफ्नो वरिपरि गाउँघरतिरबाट कोही झर्न छुट्नु भएको छ र टाढा टाढाबाट कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि फोन गर्दै गर्नुहोला भनेर तपाईँहरूलाई म आग्रह पनि।
होइन अर्को टटेल
प्राविधिक टिमको भाइहरूलाई चाहिँ राष्ट्रिय गानको लागि तयारी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सबैजना चाहिँ आफ्नो स्थानबाट उठिदिएर हाम्रो राष्ट्रिय गानको लागि सरिक भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद।
प्रचारण गर्नु अगाडि यो अलिकति मङ्गलसूत्र पाठ गर्नुपर्ने हुन्छ। तपाईँहरूले एकछिन प्रमोदजीहरू, अझ मेरो चाहिँ एउटा सानो के रिक्वेस्ट छ भने सम्पूर्णले यहाँ हामीले बत्ती ल्याएको थियौँ। त्यो हाम्रो यसपालिको 11 र 12 गते गएको भूकम्प अघि बाढीमा परी विभिन्न प्राणीहरू चाहिँ बित्नु भयो। त्यस कारण अलिकति हामीले चाहिँ प्रणिधान एउटा सानो मलम गर्न पाए हुन्थ्यो भनेर अरू बत्तीहरू पनि तयार गर्छ। अरू गेस्टहरू पनि त्यो बालिदिनु होला, सबैजनाले बालिदिनुहोस् होला। बाढीमा परी बित्नुभएका हाम्रा मानव होस्, अरू जीवजन्तु होस्, यो संसारबाट उहाँहरू मोक्ष प्राप्त गर्नुभएको छैन भने उहाँले मोक्ष लिनुहुन्छ होला भन्ने आशाले चाहिँ हामी सानो प्रणिधान गर्दछौँ।
यहाँ चाहिँ उद्घाटन गरिरहेको छ है। ल
उद्घाटन गरिरहेको छ है। ल
ས ཡི སྙིང པོ སྤྲིན པ ནམ མཁའི ཕའི ནམ མཁའི སྙིང པོ པ ཚོ ཀུན ཏུ བཟང པོ རྡོ རྗེ པད དཀར ལུ སེ ནོར བུ ཟླ བ ར ལས ཉི མ ཡི ཆ ཆ ལ ལ བཀྲ ཤིས པ ཀའི ཆ ཆ ཆ སེམས དཔའ ཀེ ལ ཆ ཆ ལོ རིན ཆེན རྡོ རྗེ བཀྲ ཤིས སེང གེ གི དུས སུ བུ ས ཡི བའི ཀ མ ཀུན ན དུ ནི ཕུན སུམ དཔལ གྱི ཡུལ ངེས དོན རྒྱ ཆེ དབང གི འཁོར ལོ དེ རིན ཆེན རྡོ རྗེ གེ གེ ཆ ཆ ལ ཆ ཆ ག བ ཆ ཆ གེ གེ མ གུ སོ རྣམ པར འདྲེན པའི བམ པོ ཀ ཤི བླ མ གེ ལ ཆ ཆ ལོ ཆ བ ཆེན པོ འདི འཇོ ཤེས ཡོད བུ ནི དེ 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 རྒྱལ པོ ཡོངས སུ ཕ གེ མེ དང ལ བ མེ མེ སོ ན ཇེ སོ ལ ཇེ ག ལོ ཏུ ཆོ ལ དང དོན ཇེ དར ཇེ ཇིང པི མ རང མེ ཇེ དེ རྒྱ སོ ཇེ སོ སོ ནེ སོ གེ ལེ ཏ སེ ཆ ཇེ དེ གོ པ གེ ལ ཆ ཆ ད ཆ ད ར ཆ བ ཆ མ ལ གེ ད ཉེ བ ར ཆ བ ཀུན སོ ནེ དེ ནོ པ ཇེ སམ དོ ཡེ ཤེ བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། རྡོ རྗེ འདི རེ བྱ བ འཇམ པ ལ གེ ད ཉེ བ ར ཆ བ ཀུན སོ ནེ དེ ནོ པ ཇེ སམ དོ ཡེ བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། རྡོ རྗེ འདི རུ བྱ བ འཇམ པ ལ གེ ད ཉེ བ ར ཆ བ ཀུན སོ ནེ དེ ནོ པ ཇེ སམ དོ ཡེ ཤེས བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། सर्व भवन्तु।
रहिरहँदाखेरि चाहिँ अब चाहिँ हामी हाम्रो तामाङ जातिको उत्पत्ति, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला, हाम्रो वेशभूषा, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, रिमठिम, हाम्रो हिउल, हाम्रो संस्कार, हाम्रो धर्म, संस्कृतिहरू चाहिँ के कस्तो रहेका छन् र तामाङ जातिको उत्पत्ति कहाँबाट भयो, के भयो भन्ने कुराहरूको बारेमा, साथसाथै हाम्रो धर्महरूको बारेमा।
फ्याफुल्जी लसो सम्पूर्णमा नमस्कार। यस सभाका सभापतिज्यू र यस सोनाम लोछारका प्रमुख अतिथिज्यू, विशिष्ट प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूगण र लामा गुरुजन, हाम्रो वन संस्कार भोमो गुरुजनहरू र यस आजको सोनाम लोछारका उपस्थित सम्पूर्ण दर्शालु अथवा भक्तजन अथवा यस पनौती नगरपालिका वडा नम्बर 12 स्थितका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा झोजाले बेनन्दा फेरि फ्याफुल्जी लसो। विशेष गरी मैले चाहिँ आज सोनाम लोछारको बारेमा नै भन्नु पर्ला। मैले अगाडि भएका कुराहरू मात्रै मैले हजुरहरूलाई प्रस्ट्याउन गरेँ। अब यहाँ जुन हजुरले राख्नेको छ हजुरहरूले देख्नु त भयो, न खानेकुरा हो न हेर्ने कुरा हो, के हो यसको अर्थ हुन्छ। जुन यो माथि रहेको यसलाई चाहिँ खाप्से अथवा खा भनेको मुख, से भनेको खानेकुरा, यो चाहिँ तपाईँको पल्बु अथवा अष्टमङ्गल हो। यसो चाहिँ हाम्रो आयु लामो होस् भनेर राखिएको छ। अनि यहाँ माथि तपाईँले कछुवा पनि हुनुहुन्छ। यो कछुवा चाहिँ मनुश्रीको दोस्रो रूप हो भनेर हामी चिन्दछौँ। यसै गरी यतापट्टि रहेको छ हामीले ढेसिङ भन्छ, यो चाहिँ गौतम बुद्ध, मैले पहिले बुद्ध भने गौतमले चाहिँ उहाँ सिद्धार्थ गौतम बुद्धले बोधि ज्ञान प्राप्त गर्नु अगाडिलाई चाहिँ एकजना कुमारीले खिर दिनुभएको थियो र यो खिर रूपमा राखिएको छ। यसै गरी दोस्रो रूपमाको जमरा, विशेष गरी सोनाम लोछारमा चाहिने कुरा चाहिँ यो जमरा हो। जमराको विशेष अधिकार अर्थ चाहिँ यो किसानहरूको लागि महत्त्वपूर्ण पनि हो। र यसो फेरि म पछि आउँछु। र यतापट्टि राखिएको पञ्चामृत छ। हजुरले पञ्चामृत भनेपछि त बुझ्नु नै भयो होला, हाम्रो भित्र अज्ञानताहरू हटाउनका लागि। र यतापट्टि राखेको क्षमारहरू, यो लोछार होस्, ठुल्ठुला गुरुहरू पूजाहरू होस्, यो चाहिँ आउने प्रमुख अतिथिज्यू अथवा प्रमुख गुरुहरूज्यूलाई यो राखेको हुन्छ र यो स्वागतको लागि राखिएको हुन्छ। अब अरू लोछारमा हजुरहरूलाई प्रायःलाई त्यतिको थाहा छैन होला, अझ लोछारतिर म नजाउँ र सोनाम लोछारतिर फर्क्यौँ।
सोनाम भनेको पुण्य हो। अनि यस पुण्य सोनाम लोसार अब हामीले मनुश्री सम्मत भनेपछि मनुश्रीकै बारेमा पनि अलिअलि त भन्न मैले नभ्याउला, समय थोरै रहेछ, अलि लामो मैले चाहिँ अलिक समय बढी लिन चाहेको थिएँ, अब भ्याइएन होला। हजुरहरूको अरू अरू पनि हामी केही सुन्नु छ, केही बुझ्नु छ। हामीले वर्षभरि लगाएको अन्न भित्र आएर आरामदायीसित खानको अथवा राखेर त्यो खुसियालीमा मान्ने सोनाम लोसार। मैले छोटकरीमा आएँ है, प्रष्ट रूपमा आइनँ, यो परम्परादेखि नै चलिआएको। र यो सोनाम लोसार हामी कृषक हो, हामी कृषक बिना अन्न कुनै खानेचिज हामी मानव जीवन बाँच्न नसकेको कारणलाई कृषकहरूले चाहिँ यो जमरा राखिन्छ। जमरा राख्नुको विशेष उद्देश्य चाहिँ हामीले अब यो आउने अर्को वर्षलाई बिउ राम्रो छ कि छैन भनेर हेरिन्छ। अब पहिला सत्ययुगमा भनौँ, त्रेतायुगमा भनौँ, अहिले जस्तो वैज्ञानिक हुनु नथ्यो र यो यसरी नै हेरेर उमारेर राखेर अनि यो राम्रोसँग उम्रियो भने यो बिउ ठिक छ भनेर राखिन्थ्यो र बिउ उम्रेन राम्रो भयो भने यो बिउ राम्रो छैन भनेर त्यसलाई हटाएर अर्को प्रयोग गरिन्थ्यो। यही भएको कारणले चाहिँ लोछार सोनाम लोछार अघि नै यहाँ भन्नुभयो, आजको कार्यक्रम पनि त्यस्तै हौसला गर्न लाग्यो। आजभन्दा 3 दिन अगाडि हामीले हाम्रो पार्मथाङ गुम्बाले पनि धार्मिक लोछार पूजा विधि आफ्नो सम्पन्न गरेको छौँ। र मैले अब यहाँ धेरै कुराहरू पनि राख्न चाहिनँ, यो लोछारको बारेमा थोरै भने, धेरै भन्न त ट्यामै लाग्ला, अरू अरू अग्रजहरू हुनुहुन्छ, अनि मैले भन्न चाहिनँ। एउटा सानो अब धर्म बुद्ध धर्मै भयो, हजुरले बुझ्नै भयो होला, बुद्ध धर्मले बौद्ध मार्गी भन्छ। विशेष गरी यो बुद्ध धर्मले मात्रै फेरि लोछार मान्दैन। बुद्ध धर्म कतिपय हिमालयन महायान धर्म अन्तर्गतले लोछार मान्छ। अब फेरि मैले हिनयान अरू यानहरूभित्रले फेरि यो जस्तो मैले थाहा छ नेवार सम्प्रदायभित्रका कतिपय गुरुहरूले लोछार मान्नु पनि हुन्न। र सोनाम लोछार विश्वमा धेरै देशमा मनाउँछ, नेपाल, भारतका विभिन्न ठाउँमा, चाइना, तिब्बत, बर्मा, उत्तर कोरिया, ताइवान, थाइल्यान्डहरूमा यो मानिरहेको छ। धेरै कुरा गर्दा हजुरहरूलाई नाक्न जमजम जमजम हुनुभएको होला। हाम्रो अहिलेको जमानामा धार्मिक कुरा सुन्ने मान्छे कमै हुनुहुन्छ र मैले मनुश्री सम्मत भएको कारणले मैले मनुश्रीको बारेमा थोरै भने। मनुश्री हजुरहरूले यहाँ फोटोमा हामी राखिरहेका छौँ, यहाँ थाङ्कामा झुन्डाइरहेका छौँ, हजुरहरूले चिन्नु भएन होला, अब बिस्तारै चिन्नुहुन्छ होला। हाम्रा पुर्खाहरूले जोगाएर राखिएको संस्कार, धर्म, रीतिरिवाजहरूलाई आज हामी इतिहासलाई फर्केर खोतलेर हेर्दैछौँ र सिक्दैछौँ र सिकाउँदै पनि छौँ। मनुश्री तिब्बतबाट आएर सर्वप्रथम चाहिँ हाम्रो यस माथिको फुलचोकी भन्ने ठाउँमा बस्नुभएको थियो। काठमाडौँ उपत्यकामा बस्ती बसाल्नको लागि कहाँबाट कसरी कसरी पानी कटाउने भन्ने हेर्दै हुनुहुन्थ्यो। त्यसपछि भक्तपुरमा, त्यसपछि चोबारपछि सामाकुसीमा बसेर त्यसपछि हामीले किंवदन्तीहरूमा सानो बच्चा हुँदै स्कुलमा पढेको चोबारबाट चाहिँ पानी कटाएर काठमाडौँ उपत्यकामा बस्ती बसाल्नु भएको भन्ने हामीले इतिहासमा पाउँछौँ र पढिरहेका पनि छौँ, पढेका पनि छौँ। अनि मैले आज यहाँ हाम्रा नगर प्रमुखज्यू, उपप्रमुखज्यू हुनुहुन्छ र मैले सानो केही विनम्र अनुरोध पनि मैले गर्नुपर्छ अथवा हामीले गर्नुपर्छ। यो भूमि अथवा हामी बसेको धरातल बुद्ध भूमि, त्यसैमाथि पनि पनौती नगरपालिका अथवा पनौती यस्तो ठाउँ हो, देवभूमि भन्ने मैले पाएको छु। सिद्धार्थ गौतम बुद्ध जन्मनुभन्दा पनि 2500 वर्ष अगाडि यसै पनौती नगर महासत्व राजकुमारको रूपमा उहाँ बोधिसत्वको रूपमा जन्माउनु भएको थियो। मलाई लाग्छ बुद्ध धर्म कहाँबाट उत्पत्ति भएको रहेछ, कहाँ रहेछ भनेको चाहिँ म गौरवको साथ भन्न सक्छु कि यही पनौती नगर रहेछ। अनि हामी सबैजना मैले छ धर्म आफआफ्नो होला, संस्कार आफआफ्नो होला, हामी नेपाली बुद्धकै सन्तान हौँ भन्ने लाग्छ। जातमा फरक होला, केहीमा फरक होला, भए तापनि यसमा भेदभाव छैन र बुद्धको शिक्षा लिनलाई पनि गाह्रो छैन रहेछ र पूजा गर्न पनि गाह्रो रहेनछ। त्यस कारणले मैले आज अलिकति केही भन्न चाहन्छु। म त्यतिको राम्रोसँग त म हजुर जस्तो बोल्न त सक्दिनँ होला, म अभ्यास प्र्याक्टिसमा छु, मैले मेलोसित मिलाएर भन्न नजान्ला, आफ्नै ठाउँमा छ। र यस भूमिलाई हजुरहरूको काँधमा छ, हजुरहरूको जिम्मेवारी छ लाग्छ। अहिलेको समय हामी धर्म विवाद पनि नगरियोस् भन्न चाहन्छु र हाम्रा सम्प्रदायहरू पहिलेदेखि परम्परादेखि नै मिलिआएको मैले भन्नै पर्छ, हामीले भन्नै पर्छ। बौद्ध र हिन्दू सँगसँगै छन् र अरू कुनै अरू पनि मिसिँदै छन् र केही भविष्यमा केही होला कि भन्ने डर छ। हाम्रो तामाङ समाजले बुझ्नै पर्छ, समाजले बुझ्नै पर्छ र यस नगरलाई बनाउँछु भन्न आइदिनु भएका हाम्रा जनप्रतिनिधिहरूले पनि बुझ्नै पर्छ, पछि के हुँदैछ भन्ने पनि बुझिदिनु होला। र म पनौती नगरपालिकाको 12 वटा ठाउँ ठाउँमा पुगेको, हामी घुमेको र देखेको छौँ। हजुरहरू पनि सँगसँगै देखिरहेका छौँ, भोगिरहेका छौँ र बुद्ध धर्मप्रति आस्था भएका साथीहरू र मठ मन्दिरहरू अथवा गुम्बाहरू हजुरहरूले सिर्जना गरिदिनुहोस् भन्ने विनम्र अनुरोध पनि गर्दछु। हामीले देख्यौँ, बुद्ध गयामा देख्यौँ, बुद्धका भारतका विभिन्न ठाउँमा देख्यौँ, ठुल्ठुला ठुल्ठुला गुम्बाहरू बनेका छन्, ठुल्ठुला ठुल्ठुला विहारहरू बनेका छन्। हाम्रो पनौती नगरी पनि एउटा ठुलो गुम्बा भए त विभिन्न ठाउँ विश्वका पर्यटनहरू पनि भित्रिन्थ्यो होला र नगरलाई केही पनि फाइदा हुन्थ्यो होला भन्ने लाग्छ। र हामी जति सक्दो पर्यटन भित्राउन पाए व्यापार व्यवसायदेखि लिएर सबै हुन्थ्यो होला। र मैले लास्टमा अन्तिममा के भन्न चाहेँ भने अब आउँदै गरेको वैशाख पुण्य बुद्ध जयन्तीमा यसरी नै नगरबाट आयोजना गर्दै हामी सम्पूर्ण 12 वटाका जनप्रतिनिधिहरू मिलेर भव्य रूपमा बुद्ध जयन्ती मनाइदिन पाए र हाम्रो पनौती नगरी त सुन्दर देवभूमि त देवभूमि नै हुन्थ्यो होला भन्ने लागेको छ। यसै गरी यो अलिकति दुःख यो मनभित्र थियो, पीडा थियो। मैले थोरै यहाँ जानकारी गर्न आएँ। हाम्रो यसै स्थानमा रहेको पाल्मथाङ गुम्बा 72 सालको भूकम्पले नि थलियो, 81 सालको रुढी पहिरोले नि थलियो। यसलाई कहिले र कहाँ कसरी स्थान गर्ने हजुरहरूको जिम्मा र यस अघि नै यहाँ पूर्व उद्घोषक वक्ताले भन्नुभएको छ, पुनर्निर्माणको लागि एकजुट हुनु भन्नुभएको छ। अलिक चाँडोभन्दा चाँडो गरिदिए र सबैले आफआफ्नो ठाउँमा पुरानै तरिकाले बस्न पाए कति खुसी हुन्थ्यो होला भन्ने लाग्छ। र त्यसैले हजुरहरू कसले पनि नरिसाइदिनु होला भन्ने मैले चाहेर हजुरहरूसम्म चाहिँ पनि सबैले पुगोस् भन्ने साथै अब आउने यो लोले सबैलाई राम्रो होस्, नराम्रो नहोस् भन्ने चाहेका छौँ। र त्यसैले हाम्रो यस भीमडाँडावासी र यस काभ्रे सम्पूर्णका जति पनि बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरू हुन्छ, सबैलाई राम्रो होस् र पुनर्निर्माण होस् भन्ने चाहनाको साथै म सायद बिदा चाहन्छु होला। अरू यो धर्म संस्कारसित अरू साथीहरू पनि बोल्नुहुन्छ होला। मैले जानेर बुझेको एकदम थोरै थोरै रूपमा बुझ्दै आएँ र हाम्रो गुम्बाले पनि आगामी दिनहरूमा यो राम्रो राम्रो गर्दै जान्छ, हामीले वडा सबैजना मिलेर गर्न पाऊँ भनेर सबैजनालाई मनुश्री सम्वत काष्ठ स्त्री 21 अथवा 2861 सोनाम लोछारलाई झ्यापडानमा अथवा शुभकामना भन्दै म बिदा चाहन्छु। सर्व भवन्तु।
ट्र्याक बजाइदिनु प्लिज। उठ्छ नै। नाच्नु पर्यो खोइ।
मैले त्यो
I love you, ओइ डार्लिङ, माया लगफ लैले। Oh, I love you, ओइ डार्लिङ, माया लगफ लैले।
एकजना गेस्टहरू बोल्दै सजिलो हुन्छ कि भन्नु खोजेँ कि प्रस्ताव स्वागत मन्तव्य यो होइन।
गोरबारे गोर लालै या छ्याम लैले। कि त लवार माया, कि त लपार। छाता खुसी डेटिङ निदोला, रेङा खाबा शनिबार। छाता खुसी डेटिङ निदोला, रेङा खाबा शनिबार।
बालेन बाल।
सेटी है, सेटी है, सेटी तामाङ सेटी है।
I love you,
सम्वत 2861 सोनाम लोछार डुलसाङ
सातोख्री
ताप्ख्री लोछार सोनाम लोछारको बृहत कार्यक्रमका आजका प्रमुख अतिथि पनौती नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी ड्यासमा आसीन वडा नम्बर 12 का वडा अध्यक्ष जयराम केसीज्यू, त्यसै गरी वडा नम्बर 12
सापुख्री है गाइजहरू।
कसैको नाम चाहिँ लिइनँ मैले।
का जनप्रतिनिधिज्यूहरू, नगरपालिका कार्यपालिका सदस्य मन्दिरा परियार, पूर्व जनप्रतिनिधिज्यू, त्यसै गरी पत्रकार मित्र, वडा नम्बर 12 का कर्मचारी मित्रहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने लोछार पर्वका गुरुज्यूहरू, विभिन्न पार्टीका सभापति, अध्यक्ष, प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू, यहाँ उपस्थित यो सोनाम लोछारलाई भव्य र सभ्य रूपमा आफ्नो संस्कृति र कल्चरलाई जगेर्ना गर्न उपस्थित हुनुहुने
नगरपालिकाहरूले सम्मान गर्नु
हेर्दा ओए खाक्सी हेर्दै यार भेटारे।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी, गुरुजीले भन्नुभयो हामी तडक भडकका साथ मान्दैछौँ धर्म संस्कृतिमा के छ के छ, के गर्नुहुन्छ के गर्नुहुन्न, यो पर्व किन मनाउँदैछौँ यो बुझ्ने भन्दा पनि अलिकति रमाइलो गरौँ कि भन्ने उद्देश्य पनि छ।
ओए ओए ओए।
हामी स्टेजमा बसेको व्यक्तित्वहरूको धर्म संस्कृति र संस्कार, बौद्ध धर्म कहाँबाट उत्पत्ति भयो, यो धर्मलाई कसरी अगाडि बढाउने, हाम्रो संस्कारलाई कसरी जगेर्ना गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ भनेर गुरुजीले भन्नुभयो। हामी एउटा समुदायमा बसेपछि निश्चित हामी आस्था राखेका छौँ एउटा धर्ममा, ती धर्मका प्रचार प्रसार गर्दै हामी तन मन धनले हामी सोच विचारका साथ अगाडि बढौँ भन्ने प्रेरणा मिलोस् भन्ने कुरा पनि राख्छौँ। यहाँले भन्नुभयो पनौती नगरपालिकामा धेरै मान्छे बौद्धिस्ट छौँ, तर हामीसित गुम्बा छैन। एउटा ठुलो गुम्बा भएदेखि त्यहाँ धर्म संस्कृतिका कुराहरू हुन्थे, ज्ञानगुणका कुराहरू हुन्थे र सबैले लिन पाइन्थ्यो, किन होला भनेर क्वेसन राख्नुभयो। असाध्यै राम्रो कुरा हो। तपाईँहरू ड्यासमा बस्नु भएको छ, तपाईँहरू ल्याउनुहोस्, एजेन्डाहरू लिएर आउनुहोस्, तपाईँहरूका कार्यक्रमहरू ल्याउनुहोस्, ठाउँ ल्याउनुहोस्। हामीले त म 2074 सालदेखिको स्थानीय निकायको जनप्रतिनिधिको हैसियतले विभिन्न ठाउँहरू देखायौँ। त्यो धर्म र संस्कृतिका जगेर्ना गर्नुपर्छ भनेर हामी लागेका थियौँ। विभिन्न ठाउँ चोइस भए, तर पनि फलामेको एउटा गुम्बा हामीले आधी आधी बनाएर राखेका छौँ। फेरि पनि अर्को वर्ष बजेट राख्नुपर्छ, त्यहाँ एउटा गुम्बा तयार पार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। पनौती नगरपालिका वडा नम्बर 12 को पन्बो यो गुम्बा चाहिँ पहिला 72 सालको भूकम्पले छेद विच्छेद भएको थियो। 64 74का जनप्रतिनिधिहरूले केही कुरा भए पनि मर्मत सम्भारलाई ध्यान दिएर अलिकति मर्मत सम्भार गरेका छौँ। यो मन्दिर र मठ बनाउने कुरामा तपाईँ हामी मात्रै होइन, ठुलो जनसमुदायको इच्छा र आकाङ्क्षा हुनु पर्यो, ठाउँको व्यवस्थापन गर्नु पर्यो, गुरुले त्यो ठाउँमा अनुमति दिनु पर्यो, स्थानीय तहले त्यसलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, बनाउने कुरामा तपाईँहरूको साथ सहयोग भएपछि हामी स्थानीय तह पनि त्यसमा किन नकार्नुपर्छ। हामी त्यो कुरालाई पनि तपाईँहरूका कुरालाई मध्यनजर गर्दै आवश्यकताका आधारमा के गर्नुपर्छ स्थानीय तहले त्यो गर्न तयार छ, तयार हुनुपर्छ भन्ने कुरा यहाँहरू बिचमा राख्दै म फेरि पनि भन्छु, हामी आज नाचगान मात्रै होइन, अघि गुरुले ज्ञानका कुरा दिनुभयो, धर्म र संस्कारका कुरा, बौद्ध भगवान चाहिँ कसरी उत्पत्ति हुनुभयो, उहाँका क्रियाकलापहरू के के थिए, उहाँले दिनुभएको बाणीहरू कस्ता खालका थिए, ती बाणीहरूलाई व्यवहारमा उतार्दै हाम्रो समाज समुन्नत बनाउनलाई तपाईँहरू धर्म पर्व जात जाति सबैजना भेला भएर हाम्रो संस्कार संस्कृति हाम्रो समाज बनाउन तपाईँ हामी सबैको साथ सहयोग रहनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै यो सोनाम लोसारले यहाँहरूलाई अगाडि बढ्ने प्रेरणा मिलोस्, आफ्ना आवश्यकता पहिचान गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा यहाँहरू बिचमा राख्दै सम्पूर्णलाई यो लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँहरूले गरेका हरेक क्रियाकलापहरू अगाडि बढ्ने सद्बुद्धि र सत्कर्म दिने कुरा लिएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै यही 2081 साल असोज 10, 11 र 12 गते विपत्तिमा परेर आफ्नो ज्यान गुमाउने सम्पूर्ण महानुभावहरू, ज्यान गुमाउने महानुभावहरूप्रति हार्दिक संवेदना प्रकट गर्दै यो लोसारको त्यतिलाई पनि हामी विपत्तिलाई सहनशीलताका साथ धैर्य धारण गरेर अगाडि बढेर आज बृहत कार्यक्रम वडा नम्बर 12 पनौती नगरपालिकाको संयुक्त आयोजनामा कार्यक्रममा हामी सहभागी भएका छौँ। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सञ्चालिकाज्यूहरूलाई आजको यस सोनाम लोसार 2861 कार्यक्रमका सभापति तथा यो मञ्जुश्री वर्ष 2861 वसन्त पर्व, खास गरी प्रकृति र मानवको समन्वय हुने पर्वको आयोजक समिति, कार्यक्रममा उपस्थित पनौती नगरका श्रद्धेय उपप्रमुखज्यू, वडा नम्बर 12 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र पनौती नगरको तर्फबाट सोनाम लोसारको शुभकामना सहित नमस्कार गर्न चाहन्छु।
यहाँदेखि झिल्ने त्यो कुर्सी पछाडि अर्को दिदी। हँ? यत्तिकै यारे चुङ्गी झुम्मै यत्तिकै यारे यति
नमस्कार। अघि हामीले पाल्मथाङ गुम्बाका गुरुदेवबाट प्रवचन सुन्यौँ। जब जीवको सृष्टि हुँदै गयो, प्रकृति र जीवको सन्तुलनमा यी कार्यक्रमहरू अगाडि बढ्दै गयो। पनौती पुण्यभूमि हो, महासत्व बुद्धको जन्मभूमि हो र अहिले हामी 12 नम्बर वडाको भालेश्वरको प्राङ्गणमा पनि छौँ। भालेश्वर महादेवको उत्पत्तिको पनि धेरै लामो कथाहरू छ। हामी यसैबाट हुर्केका, यसै धरतीमा बसेका
गयो भने हामी ठाउँ खाली हुन्छ नि।
र सनातन धर्मलाई हामीले अगाडि बढाइराखेका, चाहे हिन्दू होस् चाहे बौद्ध होस्, हाम्रो रहन सहन, संस्कार, संस्कृति, पर्व, भाइचारा सबै हाम्रो एउटै हो।
त्यही भएर हटिन्छ।
मात्र एउटा भाषाले मात्र हामीलाई फरक पारेको हो र केही ठाउँमा हाम्रो काम गर्ने विधिले फरक पारेको, तर मान्ने प्रकृतिलाई नै हो, किनभने हामी प्रकृतिमा छौँ।
पञ्चमहाभूतको शरीर अनि पञ्चमहाभूतलाई हामी मान्ने, अनि जीवलाई मान्ने, अनि प्रकृतिलाई मान्ने र यही प्रकृति सँगसँगै अहिले जमराको व्याख्या गर्नुभयो अनि यो अष्टदलको व्याख्या गर्नुभयो। हामी त्यसैमा हुर्केका मान्छे हो। हाम्रो भाषा संस्कारले अलिकति फरक किसिमबाट गयो होला। बौद्ध धर्मको महायान वज्रयानको कुरा पनि गुरुदेवबाट हामीले सुन्न पायौँ र सबैमा एउटै विधिबाट त जाँदैन, तर पनि भाषा संस्कृति बसोबास ठाउँले अलिअलि फरक पारेको छ। यो फरकले गर्दाखेरि मात्र फरक देखिएको हो। यसैलाई हामीले यो फरक छ भन्ने भावना नल्याउँ भन्ने मेरो अनुरोध छ। किनभने नेपाल बुद्ध भूमि हो। महासत्व बुद्धको जन्म पनौतीमा, सिद्धार्थ गौतम बुद्धको जन्म लुम्बिनीमा। हामी बौद्ध भूमिमा छौँ, हामी पवित्र पावन भूमिमा छौँ। विश्वभर शान्तिको सन्देश दिएर गएका छौँ। मानिसलाई अहिंसाको बाटो लिनुपर्छ र जीव र जगतको रक्षा हुन्छ भनेर हामीले त्यो सन्देश पाएका छौँ। त्यही अनुसार हामी मानवहरूको भाइचाराको सम्बन्ध छ र यही सम्बन्धको आधारलाई विभिन्न पर्वहरू मञ्जुश्री वर्षको यो वसन्त पर्वको अवसरमा सोनाम लोसार 2861 को उपलक्ष्यमा यो कार्यक्रम सुरु हुँदैछ। हामी आएदेखि नै सोनाम लोसार पर्वको कार्यक्रमलाई अगाडि बढाएका थियौँ। गत वर्ष पनि यही ठाउँमा भयो। हामीले सनातन धर्मलाई संरक्षण गर्नको लागि गुरुकुलको अवधारणा लिएर आयौँ, बौद्ध गुरुकुलको पनि अवधारणा लिएर आयौँ। म अनुरोध गर्न चाहन्छु, बौद्ध गुरुकुल पनि सञ्चालन गरौँ। एउटा हाम्रो सपना अधुरो छ। म गुरुदेवहरूसित अनुरोध गर्न चाहन्छु, बौद्ध गुरुकुल पनि यही सञ्चालन गरौँ। किनभने पनौती नगरमा तामाङ समुदायहरू, बौद्ध धर्मावलम्बीहरूको जमात ठुलो छ। यसर्थ पनि हामीले यदि हामीलाई हाम्रो संस्कार संस्कृतिलाई बचाउने, हाम्रो पहिचानलाई बचाउने हो भने त्यो पनि आवश्यक छ। अर्को हाम्रो समाजमा एउटा विडम्बना छ, त्यही टोलमा एकजनाले मन्दिर बनायो भने त्यही टोलमा अर्कोजनाले मन्दिर बनाउनु पर्छ, त्यही टोलमा एउटाले गुम्बा बनायो भने अर्कोले गुम्बा बनाउनु पर्छ, त्यही टोलमा एउटाले पाटी पौवा बनायो भने अर्काले पनि पाटी पौवा बनाउनु पर्छ। अनि हामीले कसरी हुन्छ? हामीले एक ठाउँबाट यो जसरी भूमि डाँडाको भन्नुभयो, हामी त्यसलाई यहाँको बौद्ध परम्परालाई मिल्ने गरी हामी बनाउन पछि हट्दैनौँ। तपाईँहरूले त्यसमा पनि केही हदसम्म सहयोग गरिदिनु होला। अर्को म राख्न चाहन्छु, असोज 10, 11, 12 गते धेरै ठुलो हामीले विपत्ति सहनु पर्यो। कति घरबार गए, कति हाम्रो ज्यानधन गए, तर पनि हामी आज उत्साहमा आएका छौँ। जो जानुभयो उहाँलाई श्रद्धा सुमन छ। हामीले जीवहरू पनि गुमायौँ, वस्तुभाउ पनि गुमायौँ, खेतीपाती पनि गुमायौँ र हामी एउटा टुहुरो जस्तो भएको छौँ। तथापि पनि हाम्रो संस्कार संस्कृतिलाई हामीले मानेर आइरहेका छौँ। हामी फेरि पूर्व अवस्थामा जानलाई हामीले फेरि काम गर्नुपर्छ। विभिन्न किसिमका कानुनी अडचनले गर्दाखेरि हामीले खोलाको सतह घटाउन सकेका छैनौँ। हाम्रो सबैको साझा उद्देश्य यसलाई बचाउने हो। हामीले बस्ती बचाउनुपर्छ, यहाँको खेतीयोग्य जमिनलाई पुनः पुनः फर्काउनुपर्छ। विपत्ति आयो, यहाँबाट अन्त जानुभयो भनेर हामी कानमा तेल हालेर बस्न सक्दैनौँ। हामी जुन ठाउँ हो त्यो ठाउँमा फर्काउन चाहन्छौँ। त्यसको लागि यहाँका क्रियाशील राजनीतिक दलहरूको पनि साझा अभिमत हुनुपर्छ। झन्डै 2 महिना अगाडि हामीले यो खोलो गहिराउँछौँ भनेर आउँदाखेरि नापी गर्नु पर्यो भने नापी हामीले सरकारी प्रक्रिया हो, नापी ढिलो भयो। हुँदै जाँदा अब अहिले नापी भइसक्यो, अब कानुनी झन्झट आयो, विभिन्न रिपोर्ट बनाउनु पर्ने, खोलाको सतह घटाउने अनि खोलामा मेसिन हाल्यो भनेर अख्तियारमा हामी धाउनु पर्ने परिस्थिति हामीले नै जन्मायौँ। हाम्रो आवश्यकता के हो भने पहिलो बस्तीलाई सुरक्षित गर्ने। पहिलो बस्ती सुरक्षित गर्नलाई हामी सबैको योगदान हुनुपर्छ। जब बस्ती नै सुरक्षित हुँदैन भने हामीले के भन्ने अनि कहाँ बस्ने?
अहिले पनि हामीले अस्थायी टहरा पनि बनाउन सकेका छैनौँ। तपाईँलाई यही पावन अवसरमा म भन्न चाहन्छु, प्रदेश सरकारले जम्मा 20 लाख पैसा उपलब्ध गरायो र सङ्घीय सरकारले 1 करोड पैसा उपलब्ध गरायो। 1 करोड 20 लाख पैसा। अनि 13 गतेबाट हामीले सुरु गरेको, हामीले दसैँको अगाडिसम्म सबै टोलमा हामीले बाटो पुर्याइसकेका थियौँ। हामीले नगरे होइनौँ। तथापि पहुँच मार्ग बनाइदिएमा हामीले काम गऱ्यौँ भनेर भन्ने अवस्था छैन। अब बस्तीलाई कसरी सुरक्षा गर्ने हो भन्ने हाम्रो चिन्ता हो। बस्ती सुरक्षाको लागि हामी दृढ सङ्कल्पित छौँ। जस्तै सुकै कानुनी चुनौती आए पनि हामी बस्ती जोगाउँछौँ। र यो अस्थायी बसोबासको लागि अथवा स्थायी बसोबास जसले आफ्नो घर गुमाउनु भएको छ उहाँहरूलाई राज्यले दिने सुविधा पनि हामी जसरी नै।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। गाईलाई गोटा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल माया बन्दै जाने रेल, चमेलीको तेल माया बन्दै जाने रेल। कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झैँ पारौला रेलीमै यही मङ्सिर माघैमा। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। पल्टनको तोप गोला मरिजाने चोला, पल्टनको तोप गोला मरिजाने चोला। आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको मदनी, केलाई भाग्छु रेलीमै जो बनै दिदानी। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। Thank you. सपनी।
ढाका साडीमा मस्केर हेर्दा चोर्यो यो मन। चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका साडीमा मस्केर हेर्दा चोर्यो यो मन। उकाली र ओह्राली गर्दै पँधेरीमा, चोरी मुटु सुटुक मनको मझेरीमा, मझेरीमा, मझेरीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चिया बारीमा, चिया बारीमा। देखे तिमीलाई हिजो है राति सपनीमा, टिपनीमा भेटेको थिएँ डाँडा पारीमा। चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका साडीमा मस्केर हिँड्दा चोर्यो यो मन। उकाली र ओह्राली गर्दै पँधेरीमा, चोरी मुटु सुटुक मनको मझेरीमा, मझेरीमा, मझेरीमा। ओ डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चिया बालीमा, चिया बालीमा, चिया बालीमा, चिया बालीमा।
त्यसै कारणले हाम्रो यो बोम्बो समाजका अध्यक्ष सन्तबहादुर तामाङज्यूलाई चाहिँ मायाको चिनो चाहिँ दिन बिर्सेका रहेछौँ। कृपया मञ्चमा आइदिनु होला सन्तबहादुर तामाङज्यू। अब हामी।
फागुन बसी खला एला दिमनी जन्ती युसी बोला ngaइ यता चार पङ्ने गाडी रि। कब्र तेमल मुख परी सनाना गोर परी दिम ngala तेमल मुख परी धन्न ngaइ यता सुपरी खाउले खाउ ए ngala ngabi खाउ डेटिङ ए nga बनाउँदै ब्रो। पैसाला चुरु ए चिन्ता आलाउ नमसाला मुला ओइ ngala अब फ्युपा। सुटुक्क सुटुक्क खातासी सुटुक्क खातासी पिन्गोले चुप्पा ngaइला खेप्पा ए ngala खुयो।
साइनो सितजुए ngala आरु।
साइनो से परम ngai। Hip hop के रास्ता में चल रहा हूँ मैं, किसी के आगे मैं झुकता नहीं, हमारा रास्ता में पुग्दा नहीं। हिन्दीमा पुग्यो अब तामाङमा सुन भाइ। येला चोला प्रुफ चको डन्ठेला लिसी मिन खोलब दजी ngala पुरानो केसरी। आस्याङ्गजी आस्याङ्गजी जक्सन केटा कता बाधा दजी तोप्लामासी डिस्पुङला फाइट तसी साइको त सम्झब लबा काइ त दजी यारको आले दरेम एबिएसटी खजी। ठिक छ नि? रमाइलो भइरहेछ होइन होली? लबान लबान याङला जोजोले नाना गर्छ लबे लबान। एबिएसटी अनि एबिएसटी जानी से ललंगा चाहिँ मौज मस्ती है त हुन्छ।
एबिएसटी हामी एबिएसटी
जहाँ गए त्यही हुन्छ मौज मस्ती।
बजाइदिनु
ट्र्याक बजाउनु होला सुरुदेखि। एबिएसटी ग्याङ हामी सिमकाला रेडी फ्याँकिरहेको छु म त जिन्दगीको खेल खेली होइन कुनै ऱ्यापर हुँदा होइन कुनै सेलिब्रिटी दुनियाँलाई ताप्दैछ अमर विकास सधैँ एक वर्ष ब्याक ब्याक ऱ्याप पछि
एक वर्ष ग्याप तोप्लामा अरे वरिपरि सबै साथी खो खो जक्सनी केटा कने तर खो खो सङ्गमा आले कने धरतीलाई भो।
हिपहपको बोझ सबैजना सबैजना खासमा हल्ला चाहियो। यही यही नाचो हात माथि आइज अमर म्युजिकमा आइज। ये एबिएसटी अनि एबिएसटी जानी से ललाङ चाहिँ मौज मस्ती।
एबिएसटी हामी एबिएसटी, जहाँ गए त्यहीँ हुन्छ मोज मस्ती। दाजुभाइ अनि शक्तिला साथी ऱ्यापको एक हौ हिपहप वाइको सपना
तिनीला माथि हिपहपला साथी रप केटा
हिपहपमा आइ गाह्रो मुला आले हिपहपला ग्यामरी एबिएसटी जाम एबिएसटी ग्याम बिपको प्राण प्राण त सुन पाए सान ओइ कतै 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 नेची एराको डन कुनै बिको डन कतै खौ मेचे बहुदान कुनै मुला थोप चौधर गाङ्री धुङ्सी तोप बिन्दास बाह्र सिटी बङ्गाला सोप नामले लतप पाँच तोप प्यापडी कोमो मुला ध्यान सबै तुमपट्टि जे निला ध्यान थुङ्गारी खालाङ्गा त पुलिस र ब्यान खलाइला अगाडि कापिल हिँड्ने लोक मुन्ने पर पछि काला एला
नाला फडा अनि ब्राभो ग्याम एबिएसटी किन झुक्ती बानी आरे सेला आरे थाबारी खरे थाबारी खरे।
एबिएसटी हामी एबिएसटी
जानी सेला लगा मोज मस्ती। एबिएसटी हामी एबिएसटी, जहाँ गए त्यही हुन्छ मोज मस्ती। टिकिरहेको छ मलाई नेपालको तेरो फेरो काभ्रेको डन आउँदा ध्यान जान सक्छ तेरो एकजना सम्झे मेरो तिनजना दाजुभाइ। हिपहप के रास्ते में चल रहा हूँ मैं, रुकता नहीं, कुत्ते के जैसे हम भुकता नहीं, हमारे रास्ते में भूखता नहीं।
किसी के आगे
हिंदी में
क्या अब तमाम सुन भाइ एला चला प्रुफ चेको दान्डेला लिस पुरानो केसी चप्पनी केटा कता बाबा ताजी कोप्लामा डिस पुङ्ला भाइ त दसी साइको त सन्तलो गाई त ताजी याको आले तारे मेरी
मिन खोला ताजिङाला आसंगदी आसंगदी जनला शिक्षाको मिसी जेम नाम ध्यान बिनको
एक कालो तले रिले सम्पत्ति सब खालाङेला टोल तिमी कता किताब ल
नेपाली
कुकुरेको सिन छैन उसको नाम दिखे राम्रो गर्न खोज्छ नराम्रो देखे साइको ऱ्याप सुन
राम्रोसँग बुझ ब्याक अगेन हामी नाना दाइ भोला खोजे घु खाने मुख तेरो दाइसँग नजिस्की बढी तमाङ नदिन्छ भिडियोमा मेरो।
एबिएस ग्रुप थाला भाइ घेरो एबिएसटी अनि एबिएसटी जानी सेला लगान्छ मोज मस्ती। एबिएसटी हामी एबिएसटी, जहाँ गए त्यहीँ हुन्छ मोज मस्ती।
भएन अरू काम हिँड्ने म त डन पनि केटाहरूको हात हात पुगिन्छ कन पनि हप्ता उठाइ ठाउँ ठाउँमा आइरहेछ पछाडि पुलिसको भ्यान पनि साथीभाइको लागि दिनेछ ज्यान पनि भएको छ साथीभाइले त्यसै काँचीको गर्दैन सफल भाइ सुतेको भएको म यमराज गालले लेभल ngala जस्तो कडा ngala दर्शेला ऱ्यापर गर्दै जमाना बुढेसकाले हामी हले तमरानो ग्याम एला खलाउँदा बिच एला ऱ्याप ngala दिमाग टिप्स एला भिडियो ला समेला पहिलो ला सिक्स एला लास्ट एला समेना para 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 ए मस्करी साला एला साला ngala पहिलो सप्ताह एला ngala दोस्रो सप्ताह एला तमाङ खेला नानीको खेलाडी बिगाले जान्ने स्वयंभरी वाटले जाइत पनि मेलारी ऱ्याप पुङ्गो लाभाले म चाहिँ चुङ्गो ठेलारी मुझे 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 मुझे
कसो बाजीको para खाला होस लौ खेलाडी होता
ऱ्याप कोबरी असे सको ऱ्याप लोबरी तमारो क्या ला एबिएसटी अनि एबिएसटी जानी सेला लगा मोज मस्ती।
सोबारी
एबिएसटी हामी एबिएसटी, जहाँ गए त्यही हुन्छ मोज मस्ती। Thank you so much. खटिका काभ्रे तिमाल ग्याङ चन्नको तिमाल ग्याङ नौथोना जौमा छ्याम
खेपिरी एक हुल्ला सिकाजी च्याको
तिमाल ग्याङ तिमाल ग्याङ
काभ्रे खेपिरी चन्नाला ओडा एक रन्दे नौ तोना एक हुल्ला सिकाजी च्याको तिमाले ग्याङ कहिले
तिमाल ग्याङ जौमा छ्याम तिमाल ग्याङ अनि सुत्तो शैली राजगानी
बाका दामी खबर सिङलोङबारी आइन खबर चल्ती अरूभन्दा ऱ्यापमा होइन म चाहिँ काफी एक्लै तेरो काठी रेट्दै छाती माथि टेक्दै चल्दी मला
बेग्लै तिमाल ngala राज्यला मिन पालखाटार ngala नाम सदिम ngala नाम सदिम मुला छुट्टो मिन ए छुट्टो सिन
अनि छुट्टो सिन सिन उनबारी खाबा
उडनाउ मान्छे रिप्रेजेन्ट लाबा मान्छे रिप्रेजेन्ट लाबा सवाल ngala तिमाल ग्याङ तिमाल ग्याङ जौमा छ्याम खजिगानी तिमाल ग्याङ तिमाल ग्याङ तिमाल ग्याङ
जहिले बब्बाल तला ओडे एक रन्दे नौ तोना एक हुल्ला सिकाजी च्याको ओडा नौ हिन ngala नाम सदिम खतरा ब्रान्ड मुला ngana एबिएसटी मायाला सिधाना नुना आला तम फमिन 2 वर्ष तर्सी तब ngade C Kavre तेमा जिल्ला मेची पवन आराधा काला गेडा कतै मुला सुरिपिने कन्दे पान्डु पत्थर कने सान रिपिचे लबर कप याला तेमाल
जौमा छ्याम तिमाल ग्याङ गाङ।
हरियाली पाराङ्गा समर सला जाम पेसिजी काम लेभल हाई मुला सब आधा ngale जाम ए
याङला मोरी सेना लातो नाम एबिएस याङला पारा उन्दो नाम। ठिक ठिक आले कसि पुङ्ला खतरा डिप ऱ्यापमा बाइक अरे ngala सिप
सान उना काक पढी तछि तसी तसी हे नौटंकी चक्न चु सिगरेट तामला
नौटंकी बढी तजी मगर खजी शब्द जजी। Thank you so much.
सबैमा thank you.
रमाइलो भइरहेछ। अब हामी बिहेको गीतमा नाचौँ है त। मर्नी रोसीकान्ति तिनी याङला झोला जान्ती रमाइलो लतोला तिनीलाई गेताङरी तमकाङ बङ्गाला चुलबुले सेमनाङरी याङदारेम नितोला रिबरी चङछार सोलिरी गेङ सकुन बोक्ने आइरा थोङस्यार तङसा नौसै जन्तीला हुल्लासी ब्रौ जो एला साली ngोतोला लौ ढोका हातमाथि नाचौँ है त। आज हाम्रो दिवाक दाईको बिहे है त। आज चाहिँ दिवाक दाईको बिहे। मर्नी रोसीकान्ति तिनी याङला झोला जान्ती रमाइलो लतोला तिनीलाई गेताङरी तमकाङ बङ्गाला चुलबुले सेमनाङरी याङदारेम नितोला ग्याङ सकुन बोक्ने आइरा थोङसेर ताङसा नौसै जान्तीला हुल्लासी ब्रौ जो एला साली ngोतोला लौ ढोकाजी याङमी जान्ती बदिउरी छोनलासी बामुला तेमाउले मुरी हात्ती रङबरा ल्याम्बे रङमा गेङ रसिकाजी बिसिङाला भङ्गी
आले।
उति खला जेजो एला साली मान्छे
हाँ? छ त्यहाँ पनि छ।
एला गेङ च्याङको नाम सारी कोट शान्ति ते छ्यामनन एला साली बोटोला वाम पम तेजो एला ते साली तिले बिच गए नै
आले ओ आले
गोरबारी
गोरबारी चम्देन छ्याम्नुन मंगोले मंगोले।
जेनालासी सबैजना आइदा। आज हाम्रो दिमाग दाईको सालीलाई लाने। थुङतोजी चरेम भगौले के ढिक्लाउ एतेन छ्याम सुस्माला से लपन्चु गाला ज्योला साली से स्वागत लजी रप्तोजी ताली से गति से बली से लेला डन्नु डन्नु फुल्ल परी भौले एलो नम्बर नाम से दिन मान्छे युङ वाला यामबारी जमे कसी मी क्यासी सिमनी ति ज्योला साली खाजी ङा वम्बरी ओ होइ ङा दा जिजाकी बाउले डम्फुला वाइरी रप्टिङला मेमे से अम्बुला 25 किलो खेरेर च्याको जति बजा मन खाचिम
जिबर खसी क्रामबारी क्या के पाउ अम्बुला डम्फु क्या खसिम च्यानल च्याको
कति जना लसी चिटिक्क नेबा ज्योला साली यति लग्न रङमा बेबा
साली
हल्ला जायो
निमाको सुनौ भने खोइ, निमाको सुनौ भने खोइ।
पनौतीको हल्ला चाहियो पनौती रियल पनौती।
ज्योला आले गाको मुला साली त वाम्सी ठोको मुला लगाउजी फुटकङ स्यातोजी करण मरण लपाइन दिन्जी आच्याङ आखे मामसे मोला मे बिन्जी लनाला गमी मायाला गमी करण मरण लपाइन दिन्जी आच्याङ थातोला लौ। आमा ngayo nang kala Hamza deba coat pant अन्त सारी बला खुम्सी बसोला सानो जस्ता चाहिँ खेला धरम याङला नाम देख राम्रे याले तला जो आले नाना आङा याङले ताङमा खाला धरम याङले ताङमा खाला। सुकाथा चुपेथा परदेशी ला न्याङसी निसम गोसी निसम सुङदोसी मिखले निला। कस्तो लाग्यो हजुर? परदेशीको कथा ठिक छ? सैतोला धुम्सी काङया कुम्सी सिराङनाई छुम्सी हिँड्न गया। 1 लाखला कोट गाला मिरिम लाङ चस्मा तोप्ला मसी खलाङदामा छमे सोला टस्ना छमे कते ngamni खमा गते जब बस्ना पुर्याब्लासी पिन्न गजी थे एला आत्मा रातभरि राख्ने छ तिमीले साथमा यो मेरो काखमा समातेर हातमा लडाएर खाटमा जिन्जी। ल है त खाजी है तोप्लामा है त। ल ठुलो गर्नु होला, साउन्ड ठुलो। यो के भयो? यस्तै हो। खजी है तोप्लामा रमाइलो लबारी जति आले नाना आमा तौतयन स्याबारी खाइमा खाला पनौती खाइमा ठमेल क्लबरी फेरि समय पटबला दुई सौ गफ्री नाला केटा कते तला जति सुरी स्याप्री आके माप्स देशला सुङाला र्याप्री बिहान समय कलम जान तिलेला सितम याचुङ थ्योङसी स्यासी रिला छ्याम कहिले यारी भेट त कोही हुक्का तुङबा कोही रो मुला ngala जानाङ ट्याटु पुङबा भेट तुङला थारी थारी तमाला स्याङला चुराङमा पारा मुला जोजो आले याङला ए चुराङमा पारा मुला जोजो आले याङला आहा ए।
जेबी लामाको कोल्याब छ है यसमा, चिन्छ होला नि काभ्रेको जेबी लामा, मरिन्टु गाउने। यो च्याक च्याक खोइ हल्ला खोइ। यो तामाङ मिस गर्छ है। तामाङलाई कोलाङ्गा सास्तो चिस्याङला केटो गर्दै कत्रो मुला ज्याक पोस ग्याङला गालमी मे स्याङतन गाई परिवारलाई इज्जत आब्याङगाई पाङ्दो बारे त अल्छेको बोली चादो बारे त कम बोली मिन यता धारिङरी तमदोको टोली ए तमदोको टोली गरिबलाई कोला चाहिँ खुच्चाला बोडी स्याङतान कोला चाहिँ नामैको जोडी सुन्नाको होइन मैले कसैले बाँच स्याङतान कोलाका मिङ्गाला राज खेल्दिन कराती जाँदिन जिम मकवानपुर जिल्ला तमदोको टिम नाला थोपरी चस्मा पछाडि ब्याग ज्याक पोस्ट मनी ज्याक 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 थापिन फुच्चे त छ्याक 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 ओइ थापिन फुच्चे त छ्याक छ्याक छ्याक। हल्ला खोइ हल्ला। स्याङतनको छोरा म प्रोन चक्ले तान्छ नेपाल छोडी किन सबै विदेशमा जान्छ भर्खरको फुच्चेहरू काँचो गोटी खान्छ अहिलेको यङ केटाहरू अब या नेपाललाई बनाउन चाहिन्छ या हामी एक रातमा गरिदिन्छु लाखौँको खर्च ज्याकको केटाहरू एकदमै खर्च जहाँ भने त्यही एक कर्म सर्छ गली गली सोध्दै हेटौँडा काठमाडौँ च्याकपोस्टको चर्चा। ज्याकपोस्ट ग्याङ थोपरी चस्मा पछाडि ब्याग ज्याकपोस्ट मनी ज्याक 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 थापिन म्लेच्छम त ज्याक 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 ओइ थापिन म्लेच्छम त ज्याक ज्याक ज्याक। हल्ला खोइ हल्ला हल्ला खोइ। थापिन ब्याग गोटी पोल्दैन थाहा छ बम्बको चोकको हामीले बोस हामीले राछ दाइहरू भन्छ मलाई सलाई जिम तर सलाई भन्दा जहिले मलाई लाइटर टिम पोटेको स्वर अलि माथिसम्म लिङ्क फेरि पनि भन्दैछु राम्रोसँग सुन भाइ मकवानपुर जिल्लाको हामी नै राजा हामी नै किङ किन हो हातमा त खुकुरी र गन गाउँटोलको नेताहरू मन्त्री र वन माफिया हामी भोटे हो डन। इतिहासको पानामा हेर अब त्यहीँनिर भोटेलाई देख्छ चुनौती दिएको गरे होइन जोक सक्छस् भने आइज हामी भोटेलाई रोक। च्याक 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 च्याक। होइन मेरो अरू ऱ्यापहरू पनि छ होइन, तर मेरो अहिले।
Hello hello.
हेलो, सबजनालाई नमस्ते होइन, ह्याप्पी लोसार है।
ह्याप्पी लोसार।
म चाहिँ सिधै हाम्रो दाइहरूकोबाट है। अनिस दाइ के छ, ठिक छ? अनिस दाइबाट है, म चाहिँ हाम्रो टोलीबाट है। पनौतीमा के कसो चलिरहेको छ, ठिक छ नि?
ठिक छ।
म यस्तो कुदेर आइरहेको छु पनौती होइन, भोक लागिरहेको छ, खाना खाएको छैन आज। ओके, ऱ्याप हान्ने भन्छ, अब खोइ खासै हान्ने हो र? पहिला एउटा गाइदिउँ अनि हान्छु नि त। First track, let's go. Manik दाइ, ओके, फुल गरिदिनु न। ओके, खाजी खाजी ngani खाजी ये या खाजी खाजी ngani खाजी ये खाजी खाजी ngani खाजी काभ्रेली खाजी या काभ्रे ड्रोन सुती थमेली प्रति ए केन्न केन्न बा थङ बा कमुची स्याल भए बबर पा एनी रङमा आले कति सुन्नी बेला क्लारी कतेला भन कुते जंगला यारी ए कोल फोन लबा केला बदा भुइतबा निमदा क्या खुसुरी कतर त बिच खबा कबेला केन क्याम पिङे त क्या कोरी कोरी कटला क्यागोला क्या ओ सेवा मोला काला आले काबला मारी एक पपड़ी त खोला सिधा खारी थोरै बढाइदिनु न। हेलो, ओके।
काभ्रेलीको बोली बन्दुक।